धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ हैन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु।
पत्रकार मित्रहरूले तपाईहरुले प्रतिनिधि बनाएर सामूहिक के अरे प्रश्न सोध्नलाई आफ्नो
हामी सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ। सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। हामी सबै बेरोजगार छौँ प्राय, हैन।
यति बेला चाहिँ यहाँ निर्वाचन आयोगमा आइसकेका छौँ। हर्क साम्पाङजी माथि जानुभएको छ र।
भोलि गएर उहाँले पनि अब त्यस्तै गर्नु भने हामी छोड्नु पर्ने।
अब लाग्छ अझै दुईटा तिनवटा शनिबार।
दुईवटा तिनवटामा सकिन्छ र?
सकिन्छ जस्तो छ हो।
धेरै छ त हौ।
अहिलेसम्म आइदिनु,
श्रमदान सुरु भइसकेको छ।
आज
आधा त सक्यो भनौँ न।
बेला।
पानीले आज केही समस्या पारेन?
पानीले समस्या गर्दैछ, तर पनि श्रमदाताहरूको जोस उत्तिकै छ फेरि।
उत्तिकै छ होइन, तर सधैँ जस्तो अलिक कम आउनु भएको छ।
सधैँ जस्तो अलिकति उपस्थिति कम हो।
3 दिनमा नि त पानी परेको परेको है।
3 दिन भयो। अनि मान्छे आउँ कि नआउँ भनेर दोधारमा छ, कति फोन गर्दै फर्की पनि रहेछ।
हो हो
मौसमले च्यालेन्ज गर्यो, तर केही छैन, हामी लगभग 60-70 जना छौँ अझै पनि।
हो हो हो। तपाईँहरू पाँच थर पनि जाँदै हुनुहुन्छ अब?
पाँच थर जाँदैछ सम्भव। यो मौसमले अब के गर्छ, बाटो सबैतिर अवरुद्ध छ भन्ने खबर आइरहेछ।
त्यो लामोले अलिक गाह्रो हुन्छ। प्लेन जाँदैन?
प्लेन जाँदैन नि, प्लेन गए पनि यहाँ भद्रपुरसम्म जाने हो।
पाँच थर जाँदैन? ए झापासम्म, त्यहाँबाट जानु।
त्यहाँदेखि उता त फेरि बाइकारै जानुपर्छ।
ए भनेपछि भोलि ऊ आउँदैछ है तपाईँहरूको प्रमाणपत्र,
भोलि प्रमाणपत्र आउने भयो, आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको प्रमाणपत्र आउँदै हुनुहुन्छ।
आधिकारिक रूपमा दर्ता भएर आउने भयो। प्रमाणपत्र आउँदैछ। तपाईँको
हाम्रो
चुनाव चिन्ह हातको अञ्जुलीमा माटो होइन त?
हो हो
माटो मात्रै राख्दा अलिक समस्या हुने भयो होइन त?
समस्या हुने भयो।
हातको अञ्जुलीमा माटो राख्ने। के छ भोलिको तयारी के हुँदैछ? मेयर साहब आउँदै हुनुहुन्छ?
भोलि हाम्रो त्यस्तो तामझाम केही हुँदैन हौ, हाम्रो त सिम्पल हुन्छ।
ए
जो मन मुटुबाट समर्थन गरेर आउनुहुन्छ उहाँहरू त्यसको लागि माया गरेर आउनुहुन्छ, उहाँहरू नै हो हाम्रो। त्यो तामझाम हल बुक गर्ने इत्यादि हाम्रो हुँदैन। भयो भने पनि साधारण कार्यक्रम हुन्छ हलमा पनि, तर पुरै त्यो चिया पानी।
भोलि तपाईँको निर्वाचन आयोगबाट पार्टी कार्यालय माथि सामाखुसीसम्म होइन त र्याली हुने हो?
हजुर हजुर, र्याली भन्दा नि साधारण तरिकाले हामी ट्राफिक रुल्सको पालना गरेर, नियमको पालना गरेर जान्छौँ।
सीमित हो कि सबै
सीमित। हेरौँ अब कतिजना आउनुहुन्छ, आउने जति सबै जति पनि Welcome छ, नआउने जति घरमै बसेर समर्थन गर्दा पनि केही फरक परेन।
आउनेहरू सबै welcome?
त्यस्तो छ,
ए भोलिको खास विशेष कार्यक्रम त्यही रहेछ होइन त?
त्यही छ हाम्रो भोलिको प्रमाणपत्र ग्रहण गर्ने भव्य।
ए तपाईँले बेला बेलामा फेसबुकमा रवि लामिछाने विरुद्ध के के लेखिरहनुहुन्छ के?
होइन, मैले उहाँको विरुद्धमा लेखेको होइन, उहाँको पक्षमा चाहिँ लेखेको हुन्छु। दोषी हो भने छोडिदेऊ, होइन, दोषी होइन भने छोडिदेऊ, दोषी हो भने कारवाही गर भनेर मैले भने हो।
त्यो जरुरत छ र लेखिरहनु?
जरुरत छ नि, किन छैन?
होइन, अरूले भन्छन् आफ्नो काम गर्नु सरासरी, किन यो अर्कालाई घोचपेच गरिरहनु भन्छ नि त।
होइन होइन, जनताको म्यान्डेट पाएको मान्छेको अलिकति चर्चा चासो त भइहाल्छ नि, होइन? हाम्रो मेयर साहबकै दुनियाँले गरिरहेको हुन्छ, हामी गरिरहेको हुन्छौँ। ठिक छ, उहाँलाई छोडेर एकचोटि देखाउ न त, उहाँले नि हेरियो त उहाँको पनि, होइन, सबैको हेरिसक्यो। तर अब जनताको माग चाहिँ हर्क साम्पाङको हेर्ने भन्ने छ कि फेरि।
त्यो त ठिक छ, अर्कासँग हेर्ने भनेर, तर अरूलाई नचलाई, अरूलाई गाली नगरी नि त अगाडि बढ्न सकिन्छ होला
होइन, हामीले गालीको भाषा त प्रयोगै गरेको छैनौँ नि, होइन, त्यस्तोलाई जाइ भन्दैन नि।
होइन? जाइ नलाग्ने, आइराख्नेसँग प्रतिकार गर्ने।
जब अब कुनै पनि एउटा म्यान्डेट भएको व्यक्तिको सञ्जालमा टिका टिप्पणी आउँछ भने त्यसको विषयमा हामीले लेख्नु भनेको जायज कुरा हो।
ए
त्यो हामीले गाली गलौज भाष्य प्रयोग गरे हुँदैनौँ। मिल्ने भए आउनुहोस् भने हो हामीले, हामीसँग चाहिँ मिल्नुहोस्।
अनि उहाँहरूले पनि त बोलाउनु भएको छ आउनुहोस् भनेर।
अब उहाँहरूसँग मिल्ने अलिकति आधार छैन नि त, किनकि उहाँको सभापति मेन चाहिँ जेलभित्र हुनुहुन्छ होइन, तर हाम्रो त जेलभित्र भएको सभापति होइन, खुल्ला रूपमा सिंह चाहिँ हिँडिराख्नु भएको सभापतिसँग चाहिँ मिल्न आउने होला नि त भन्ने हो।
होइन, चर्चा त फेरि तपाईँको बालेन शाह, कुलमान घिसिङ, रासपा मिल्ने अरे नि त,
उहाँहरू मिले सिद्धिने हो।
हो र? जति युनाइटेड भयो कसरी?
इतिहास हेर्दा हुन्छ, यदि कुनै पनि पार्टी गठबन्धन गर्छ भने त्यो टुक्रिनको लागि हो, त्यो दिगो हुँदैन।
ए
त्यो चाहिँ तपाईँले हाम्रो यो एसियाको राजनीतिक, हाम्रो इन्डियाको यो भाजपाहरूको राजनीतिक हेर्दा हुन्छ। हामीले 20 वर्षको तयारी गरेर अगाडि बढ्नुपर्छ कि पार्टीसँग मिल्नु भनेको चाहिँ सकिनु हो।
ए ए भनेपछि तपाईँहरूको गठबन्धन हुँदैन कहीँ पनि।
हामी त्यो गठबन्धन गरेर चुनाव लड्दैनौँ, हामी इमान्दारपूर्वक अगाडि बढ्छौँ। त्यो गठबन्धन गर्नु भनेको सकिनु हो कि
तर होइन, अब पार्टी त एकता हुँदैन, तर चुनावमा चाहिँ तालमेल गरेर
होइन। पछि तालमेल किन गर्नु पर्यो? त्यो तालमेल गर्नेहरू सबै सकिन्छ के, त्यो सकिनेले तालमेल गर्ने हो।
होइन, अब पार्टी एक हुँदैन, तालमेल चाहिँ तपाईँको
तालमेल भनेको पछि चुनाव जितेर जाने, सुन्नु न,
भोट चाहिँ होइन, भोट चाहिँ तपाईँको उम्मेदवार चाहिँ साझा उठाउने, यता चाहिँ चाहिने फल्ना पार्टीलाई, यता मलाई, हाम्रोमा त्यहाँ उम्मेदवार नउठाउने।
त्यसो गर्दाखेरि दिगो राजनीतिक हुँदैन जस्तो लाग्छ म चाहिँ।
ए
पछि भविष्यमा असर पर्छ त्यसो गर्दाखेरि।
ए
प्रत्यक्ष भिडौँ न, कसको दम कति छ भन्ने कुरा हो। जनताले चाहेको कुरा चाहिँ गर्ने हो नि त।
होइन, तपाईँहरूको अब तपाईँको यो प्रदेश नम्बर 1 मा त राम्रै छ, अब पश्चिमतिर अलिक कमजोर छ भन्छ नि त।
होइन होइन, चुनाव आउनु बाँकी छ त। अब चुनाव समयमा भइदिएन भने त हामीलाई पार्टी बढाउन विस्तार गर्न अझै प्लस पोइन्ट हुने भयो होइन। चुनाव त जसरी ढिलो भयो छिटो भयो, कोही भाग नलिए पनि हुन्छ नै, तर ढिलो भइदियो भने हामीलाई चाहिँ फाइदै छ, फेरि फाइदै छ, बनिने मौका पाउँछौँ होइन।
फाइदै छ, बनिने मौका पाउँछ।
ढिलो भयो भने हाम्रो सङ्गठन विस्तार गर्ने मौका पाउँछौँ। पश्चिमतिर पनि सुरु भइसक्यो त, रूपन्देही पुगिसक्यो, तपाईँको प्युठान पुगिसक्यो, यता तपाईँको धनगढीतिर पनि अब सुरु हुनेवाला छ होइन।
प्युठान।
हुन्छ नि बिस्तारै, अब भर्खर त प्रमाणपत्र आउँदैछ, अब आउनेवाला भयो, सुरुवात मात्रै हो।
यो त सुरुवात मात्रै हो, कास्टिङ मात्रै हो, पुरा फिल्म देखाउन बाँकी छ।
तर यस्तो छ हो, पुरा फिल्म त अब चुनाव भएपछि चाहिँ
कस्तो हुन्छ तपाईँहरूको पुरा फिल्म चाहिँ?
पुरा फिल्म चाहिँ चकित पार्छौँ हामी।
कसलाई?
तपाईँको अहिलेको पुराना राजनीतिकहरू गठबन्धन गर्नेहरूलाई, यो गठबन्धन गर्नेहरू त देश बनाउनको लागि कहाँ गठबन्धन गर्दैछ त, पालै पालो मिलिमिली खानलाई।
अब पुरा होइन, अब पुराना दलहरू धनी छन्, पैसावाला छन्, उनीहरूले चुनावमा जति पनि खर्च गर्छन्, नयाँसँग पैसा हुँदैन।
तर अब बिक्दैन जस्तो लाग्छ मलाई।
अब
नेपाली जनता जसरी अहिले यो विध्वंस मच्यो नि, अब नेपाली जनताले बुझे कि हामीलाई चाहिँ झुपडीमा राखेर उनीहरू कति पैसाहरू चाहिँ तपाईँको बिल्डिङमा थुपारेर आएर रहेछ भन्ने कुराहरू त प्रष्ट भयो नि होइन। त्यसले गर्दा पनि अब जति पैसा खर्च गरे पनि त्यो भ्रष्टको पैसा हो, त्यो भ्रष्टाचारको पैसा हो, त्यसले भोट उयो गरेर अब सम्भव छैन,
अब मतदाताहरू बिक्री हुँदैनन् भन्ने त हो।
बिक्री हुँदैन। त्यो बिक्री भएका त्यो कार्यकर्ता
यो होइन, योभन्दा अगाडि पनि त त्यही भन्थे, अब बिक्री हुँदैन, मासु भात बिक्री हुँदैन, रक्सी बिक्री।
होइन। यो पटकको माहौल फरक छ, पहिलाको जुन चाहिँ माहौल त्यो फरक थियो, यो पटकको बिल्कुल फरक छ।
ए
अब जनता सचेत भइसक्यो भन्ने हामीलाई लागेको छ।
लागेको छ। हस्, thank you sir.
हस्, धन्यवाद।
यो जङ्गलबाट
गाडी छैन कि?
एकदमै बाक्लो रूपमा मतदाताहरू भइसकेको छ जङ्गलभित्र ड्याङ्की काम हुँदैछ।
इन्द्र दाजु खोइ त आएन। मैले बोले आयो, मैले बोले आएन।
एकदम बाक्लो रूपमा यति बेला हर्क साम्पाङका टोलीहरू
ल है,
जम्मा भइसक्नु भएको छ।
मेरो जिउ कुदैछ उहाँ चाहिँ।
ए अहिले पर्यो ल हजुर ल।
ल है, फेरि खुकुरीले काट्छु भन्दाखेरि तालु ताछिन्छ पो त। कता हो कता मान्छेहरू है।
यसलाई यतै पल्टाउन, यता चाहिँ पल्टाउ, तान्नु पर्दैन।
भव्यताका साथ भइरहेको छ आदरणीय जनसमुदाय हो। हामीलाई यो श्रम अभियानले, महाअभियानले चाहिँ हामीलाई देशैभरिका युवाहरूलाई भावनात्मक र कार्यगत रूपमा एक बनाएको छ। ल हेर्नु, हाम्रो श्रमदाताहरूले गर्नुभएको परिश्रम हामी अवश्य पनि पसिना र श्रमलाई सम्मान गर्छौँ।
कहाँ फाल्ने त बल अब? तान्यो तान्यो तान्यो। जय महाबली।
बोतलहरू।
हाम्रो जेठा राई, यानि कि धनबहादुर राई होइन त सर? ए धनकुमार राई, जेठा राई भनेर फेसबुकमा हुनुहुन्छ उहाँको। के छ सर श्रमदान कस्तो चल्दैछ? पाँच जाँदै हुनुहुन्छ होइन?
वेदर यस्तो छ नि त, बाटो सबै बन्द भइरहेछ।
के हुन्छ
के हुन्छ अब, गइ हुन्छ कि हुँदैन थाहा छैन।
यहाँ? पल्टाउनु सबैले के पल्टाउनु पर्यो? ल मान्छे चल्छ ल
यहाँ मान्छे सबै चिनेछ।
ल यसरी यो खुकुरी भएन छ अलिक डह्रो। यसरी डह्रो हुनुहुन्छ क्या, मतलब स्ट्रङ कडा मान्छे क्या तपाईँ पनि होइन? ल ठिक छ। हाम्रो सञ्जीव राई डेङ्की डेङ्ग गरिरहनु भएको छ यसरी होइन?
नियमित
नियम श्रमदाता,
श्रमदाता म
स्ट्रङ म्यान हुनुहुन्छ।
त हर कुरा सबै ठाउँमा पुगिसकेको छु नि त।
हो, धरान पनि यहाँ पनि होइन? राजमान मानव पनि आइपुग्नु भयो।
ओहो टुपी गयो यार,
ल जोगाएर है जोगाएर।
गयो। मेसिन आउँदैछ भाइ एकछिन है। ए त्यहाँ घुरिरहेछ हजुरको हो।
ओहो नमस्कार सर, नमस्कार सर, नमस्कार है हजुर। हाम्रो राजमान सर पनि आउनुभएछ।